कञ्चनपुरको भीमदत्त नगरपालिकाले उच्च शिक्षामा अध्ययनरत 4 जना विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप जनही 50,000 रुपियाँ प्रदान गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै पालिकाले सामुदायिक विद्यालयबाट अध्ययन गरेका विपन्न जेहेन्दार विद्यार्थीहरूका लागि उच्च शिक्षा छात्रवृत्ति वितरण गरेको हो। छात्रवृत्ति पाउनेमा भीमदत्त नगरपालिका 14 की सुशीला विसी, भीमदत्त नगरपालिका 6 की भावना भट्ट, भीमदत्त नगरपालिका 12 की रोशनी भट्ट र भीमदत्त नगरपालिका 18 का भवेन्द्र सिंह रहेको शिक्षा शाखा प्रमुख हरिदत्त जोशीले बताएका छन्। माघ 12 गते छात्रवृत्ति आह्वान गर्दै पहिलो सूचना पालिकाले निकालेकोमा भने जति निवेदन नआएपछि पुनः अर्को सूचना फागुन 16 गते निकालेको उनले बताएका छन्।
2079 माघ 12 गते पहिलो पटक हामीले सूचना प्रकाशित गरेका थियौँ। नगर प्रमुखज्यूकै अध्यक्षतामा हाम्रो छात्रवृत्ति व्यवस्थापन तथा वितरण समिति 3 सदस्यीय समिति रहेको छ। त्यो समितिले पुनः अब यो दरखास्त परेका दरखास्तहरूमध्ये हेर्दाखेरि स्वीकृत भएका 15वटा दरखास्त निवेदनहरूमध्ये हामीले छनौट गरेर 4जना समूह गको लागि हामीले 4 कोटा छुट्याएका थियौँ, तर्फ हामीले छनौट गरेका छौँ।
विद्यार्थीहरूले पाएको छात्रवृत्तिको सही सदुपयोग गरिदिन भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यामनारायण गौलीले बताएका छन्।
छात्रवृत्ति प्राप्त गरिसकेपछि तपाईँहरूले यसको सदुपयोग गर्नुहोला भन्ने हाम्रो आशा र विश्वास हो। त्यो विश्वासले तपाईँको उज्जवल भविष्यको लागि सुखद कामना गर्दछौँ, शुभकामना गर्दछौँ। र छात्रवृत्ति पाइहालिन्छ भइहाल्छ भन्ने होइन। जीवन भनेको सङ्घर्ष हो। सङ्घर्ष कहिले पनि टुट्दैन। जब सङ्घर्ष टुट्छ अनि जीवन रहँदैन। र सङ्घर्ष कहाँ लाग्ने भन्ने हुन्छ, सङ्घर्ष लक्ष्यप्रति लगाउनुपर्छ। जीवनको लक्ष्य प्राप्त गर्नका लागि सङ्घर्ष गर्ने हो। सङ्घर्ष प्राप्तका लागि लक्ष्य चाहिन्छ। लक्ष्य भएपछि मात्र सङ्घर्ष गर्न पनि आँट आउँछ र प्रेरणा पनि जाग्छ। र त्यो सङ्घर्ष गर्नलाई ऊर्जा मिलोस् भनेर हामी छात्रवृत्ति व्यवस्था गरेको हो। तपाईँहरूले त्यो ऊर्जाको रूपमा काम गर्छ भन्ने हाम्रो अपेक्षा छ। त्यसलाई तपाईँहरूले ध्यान दिनुहोला। जुन विषय चुज गर्नुभएको छ त्यो विषयको राम्रो भविष्य छ, त्यसलाई राम्रोसँग ध्यान दिएर पढ्नुहोला।
भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले छात्रवृत्ति पाएका विद्यार्थीहरूलाई ठुलो होइन असल भएर समाजमा आफ्नो राम्रो छाप छोड्न आग्रह गरेका छन्।
भीमदत्त नगरपालिकामा हामी पुगेपछि हामीहरूले हाम्रा कतिपय आर्थिक कमी कमजोरीले गर्दाखेरि अध्ययनमा चाहिँ अवरोध आएर चाहिँ पढ्न नसकेका तमाम उदाहरण भएको हुनाले केही एउटा प्रेरणाका रूपमा चाहिँ हामीहरूले यो कार्यक्रम राख्यो भने केही हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जसको बुवा आमाहरूको चाहिँ आर्थिक अवस्था कमजोर र अध्ययनमा चाहिँ असाध्यै राम्रा विद्यार्थीहरूले यो मौका पाउन् भनेर हामीहरूले यो कार्यक्रम राखेका हौँ। र आज हामीहरूको यो छनौट समितिले हाम्रो चाहिँ कार्यविधि अनुसार तपाईँहरूले आफू छनौटमा पर्नुभयो, राम्रोसँग पढ्नुहोला। र हाम्रो अहिले प्रशासकीय अधिकृतले पनि भन्नुभयो, मान्छे ठुलो होइन असल बन्नुपर्छ, असल बन्दै जानुहोला। समाजमा चाहिँ आज तपाईँले यो छात्रवृत्ति पाउनु भएको छ, त्यसमा के अरे तपाईँको बुवा आमाहरू पनि अब खुसी हुनेछन् उनीहरू पनि। र अब यस छात्रवृत्तिको धनराशिलाई फेरि पनि हामी बढाउने कोसिस गरौँला। र यसमा चाहिँ हामीहरूले हाम्रो राम्रोसँग अध्ययन गर्नुहोला। आफू अपाङ्ग भए पनि पढ्नमा र अब्बल हुनुहुँदो रहेछ के अरे र भाइ बहिनीहरू पनि सबैलाई चाहिँ मेरो एकदम हार्दिक शुभकामना छ र आज तपाईँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्दै।
छात्रवृत्ति पाएका विद्यार्थीहरूको भनाइ यस्तो रहेको छ।
खुसी लागेको छ। सुदूरपश्चिम विश्वविद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ यो भीमदत्त नगरपालिकाको एउटा यो नयाँ प्रयासको थालनी भएको छ। नगरपालिकाको अपेक्षा अनुसार हामीले हाम्रा पाइलाहरू अगाडि बढ्नेछ।
खुसी लागिरहेछ, पढाइमा अझ वृद्धि हुन्छ भनेर आशा गरेकी छु। पढाइमा सहज मिल्छ, त्यसैले धेरै खुसी छु। पढाइमा अलि सहज मिलेपछि राम्रै त भयो, यतिको पनि धेरै हो। हामी गरिब मान्छेको लागि यति पनि धेरै हो। अनि भीमदत्त नगरपालिकाको लागि अझ केही गर्नेछु भन्ने आशाको साथ म
एकदमै खुसी लागिराखेको छ। भीमदत्त नगरपालिकाले हाम्रो लागि यतिसम्म गर्दैछन्। आजसम्मको दिनहरूमा हामीले केही पनि पाएका थिएनौँ। अहिले यसरी विश्वविद्यालय अध्ययनको लागि छात्रवृत्ति दिएकोबाट एकदम खुसी लागिराखेको छ। भोलिको दिनमा राम्रो गरेर यहाँ भीमदत्तको सेवा गर्ने मौका पायो भने अवश्य गर्नेछौँ।
मलाई एकदमै खुसी लागिरहेछ होइन। छात्रवृत्ति मिलेर हामीहरूलाई नगरपालिकाले जुन अवसर हामीहरूलाई दिनुभएको छ नि, त्यसमा चाहिँ अब हामीहरू धेरै खुसी छौँ। अब यो छात्रवृत्ति पाएकोमा हामीहरूले चाहिँ अब अन्यथा अब राम्रै सदुपयोग गर्नेछौँ। यो पैसा हामीले छात्रवृत्ति मिलेकोमा हामीहरूले यहाँ नगर प्रमुखजीले जुन हामीलाई राम्रो के अरे उज्जवल भविष्यको लागि र राम्रो पढाइ सफल होस् भन्नको लागि जुन छात्रवृत्ति दिनुभएको छ नि, त्यसको लागि चाहिँ हामीहरू राम्रै र अनुशासनका साथ यो छात्रवृत्तिलाई सदुपयोग गर्नेछौँ।
र भीमदत्त नगरपालिकालाई धन्यवाद पनि दिन्छु भन्नुहोस् त।
हजुर, भीमदत्त नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो शुक्लाफाँटा एफएमको युट्युब च्यानल। कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।